नेपालमा पहिलो पटक संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको आइतबार 6 वर्ष पूरा भएको छ। सुभाष चन्द्र नेम्वाङ संविधान सभा अध्यक्ष रहेका बेला नेपालको संविधान 2072 जारी भयो। 2062-63 सालको जनआन्दोलनको जगमा व्यवस्था परिवर्तन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्यो। पहिलो संविधान सभाबाट संविधान जारी हुन नसकेपछि 2070 सालमा निर्वाचन भई दोस्रो संविधान सभाबाट संविधान जारी भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला रहेका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072 जारी गरेका हुन्।
सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
नेपालको संविधान 2072लाई विश्वकै उत्कृष्ट संविधान भने पनि संविधान जारी गर्ने बेलामा तत्कालीन मधेस केन्द्रित दल भने आन्दोलित थिए। उनीहरूले आफ्ना मुद्दालाई सम्बोधन नगरेको भन्दै संविधान सभालाई बहिष्कार नै गरेका थिए। तत्कालीन मधेस केन्द्रित दल 2072 साल यता विभिन्न सरकारमा सहभागी भए पनि उनीहरूले अझै संविधानले आफूहरूलाई सम्बोधन नगरेको भन्दै संशोधनको माग गरिरहेका छन्। सिंहदरबारको अधिकार घर घरमा पुर्याउने, बेरोजगारीलाई रोजगारी दिने, भ्रष्टाचार अन्त्य गर्ने, सबै जनतालाई शिक्षा र स्वास्थ्यको पहुँचमा ल्याउने, सरकारी सेवा सुविधालाई छिटो छरितो बनाउने संविधानको मूल मर्म थियो। त्यो मूल मर्म अनुसार राज्य सञ्चालन गर्न करिब 3 दर्जनभन्दा बढी कानुन निर्माण गरियो। पुराना कानुनलाई संशोधन गरियो। 3 तहका सरकार गठन भए, तर निम्न वर्गको समस्या समाधान भएन। भ्रष्टाचार झन्झन मौलाएको छ। तात्कालीन समयमा संविधान जारी गरेका राजनीतिक दलले गणतन्त्र कार्यान्वयन भइसकेको दावी गरे पनि वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले भने संविधान जारी भएको 6 वर्ष पुगिसक्दा पनि राजनीतिक दलले प्रतिबद्धता गरे अनुसारको काम नगरेको बताएका छन्।
क्रियाकलापहरू देखिएका छन्। त्यसबाट हामी न्यायिक क्षेत्रमा काम गर्नेहरू त केही हदसम्म निराश छँदैछौँ, तर आम जनताहरू पनि निराश हुन थाले। उहाँहरूको विश्वसनीयता देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि खस्किन लागेको छ। यस्तो स्थितिमा उहाँहरूले संविधानलाई छोएर एकपटक फेरि देशवासीलाई, तपाईँ हामीलाई आश्वस्त गर्नु परेको छ कि उहाँहरू आफूले निर्माण गरेको संविधानप्रति साँच्चीकै वफादार र साँच्चीकै यसलाई लागू गर्न तत्पर प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न। यस्तो स्थितिमा हामी पुगेका छौँ। त यो चाहिँ त्यति सुखद क्षण हुन गइराखेको छैन भन्ने मलाई लागेको छ।
यो अलिकति
थिचिएर कोल्याप्स हुनसक्छ
थेग्नै नसक्ने भार भएछ।
भार।
त्यसो हो भने त तपाईँ संविधान सभालाई संविधान सभा कसरी भन्नुहुन्छ?
संविधान सभा औपचारिक रूपमा जनमत एक्सप्रेसनको र डिबेटको राम्रो थलो हो, त्यो आदर्श मानिन्छ। तर हामी नेपालीहरूको अब यो खै कस्तो संस्कार सिकेर आयौँ, मैले यसलाई भन्ने गरेको छु, नेपालीहरू राम्रो काम, हुनुपर्ने काम, गर्नुपर्ने काम नराम्रोसँग गर्न जान्ने जातमा पर्दो रहेछ।
संविधान कार्यान्वयन गरी जनताको आर्थिक सामाजिक स्तर वृद्धि गर्न जनताबाट निर्वाचित भएका राजनीतिक दलका नेता भने आफ्नै निजी स्वार्थ पूरा गर्न व्यस्त छन्। विश्वकै उत्कृष्ट संविधान भए पनि राजनीतिक दलका नेता जनताको जनचासोभन्दा आफ्नै स्वार्थ र फाइदामा रुमलिँदा व्यवस्थाप्रति नै असन्तुष्ट व्यक्त गर्नेहरूको सङ्ख्यामा पनि वृद्धि आउन थालेको छ। त्यसैले हजारौं जनताको बलिदानी र त्यागबाट आएको संविधानलाई रक्षा गर्न सबै राजनीतिक दल र जनता सचेत हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ।